नमस्ते, स्वागत हुन्छ नेपाली टेक्नोलोजी संसार र नेपाली टेक्नोलोजी संसारमा हजुरलाई धेरै धेरै स्वागत छ। र आज म रहेको छु शुक्रबारको स्पेसल एपिसोड आज संसार लिएर आइसकेको छु। धेरैजनाले क्वेसन सोध्नुहुन्छ र मजाले हजुरको क्वेसनको एन्सर दिल खोलेर दिनेछु र हजुरले पनि दिल खोलेर एन्सर सोध्नुभएको छ भन्ने कुरो मैले आशा गरेको छु है। सो अब ढिला नगरिकन सुरु गरौँ आजको संसद। सो पहिलो क्वेसन रहेछ, पहिलो क्वेसन रहेको छ मी ब्यान्ड 5 लन्च कहिले हुन्छ र प्राइसिङ के हुन्छ भन्नुभएको छ। यो चाहिँ मैले 17 मेमा एउटा टिक न्युज देखेको थिएँ जहाँ चाहिँ सर्टिफिकेसन भएको छ मी ब्यान्ड 5 को है। सो हजुरले त्यो न्युज हेर्न सक्नुहुन्छ जहाँ चाहिँ रमाइलो प्राइसिङ सहित आउँछ भन्ने कुराहरू पनि अलिकति लिक भएको थियो त्यो बेला। सो I think नेपालमा चाहिँ 3-4 हजार बिचमा चाहिँ हजुरले पाउनुहुनेछ त। सो क्वेसन र अर्को क्वेसन रहेको छ, which display I should prefer, IPS or AMOLED? I will always watch movies and films भनेर भन्नुभएको छ। धेरैभन्दा धेरै युज गर्नुहुन्छ फिल्म भिडियोज हेर्नको लागि। So for that I will recommend to go for AMOLED है त। एमोलेडलाई हेर्नु होला। आइपिएस पनि ठिकठाकै हो, तर मेरो विचारमा एमोलेड लिनुहोस् है त। राम्रो कलर पनि आउँछ र एकैचोटि लिँदाखेरि राम्रो हुन्छ है त। फेरि आइपिएस लिनु, फेरि एमोलेड लिन मन लाग्छ है। त्यही भएर यो क्वेसन रहेको छ स्न्यापड्रागन 845 र 855 845 प्लस चाहिँ आउटडेट किन हुन्छ होइन, यही प्रोसेसर चाहिँ बजेट फोनमा किन दिँदैन भन्ने कुराहरू पनि छ होइन। सो यो के हुन्छ भने नि टेक्नोलोजी हो क्या। जस्तो अहिले 845 र 765लाई गर्नुहुन्छ भने केही न केही पर्फर्मेन्समा 845 हो, तर 765लाई पनि हामीले कम्पेयर गऱ्यौँ भने टेक्नोलोजीमा चाहिँ 845 अलिक डाउन देखिन्छ है। त्यही भएर टेक्नोलोजी अनुसार नै अब गर्नुपर्ने हुन्छ, विभिन्न फिचर्सहरू आउँछन् होइन। त्यही भएर चाहिँ त्यही नै हो है त। त्यही भएर बजेट फोनमा ल्याउँदा पनि मान्छेले त्यति राम्रो मान्दैन। एउटा कुरा के छ भने मान्छेलाई चाहिँ पनि नयाँ टेक्नोलोजीको चाहिन्छ। कुनै पनि मान्छेले 845 लिनु भन्छ भने तर अब त्यो चाहिँ एक वर्ष पुरानो भयो, 2 वर्ष पुरानो भन्छ भने न मन पर्दैन मलाई पुरानो टेक्नोलोजी भनेर भनिहाल्नुहुन्छ क्या। त्यो भएर नयाँ टेक्नोलोजी भएर चाहिँ अब बजेट फोनमा पनि त्यति मान्यता लिँदैन त्यसले पनि होइन। सो त्यही नै हो त, मान्छेले त्यही हो नयाँ खोज्छ क्या, त्यही नै। सो पोको अब त सेफ्टी ब्रान्ड भयो, तर पनि रिब्रान्डेड ल्याएर किन चाहिँ यस्तो गरिरहेको छ होइन, लाइक पोको X2 भनेर चाहिँ यस अफकोर्स मलाई पनि त्यही लागिरहेको छ, किन त्यस्तो गरिरहेको छ भनेर होइन। तर के गर्नु अब गरिसक्यो होइन। सो त्यही नै हो है त। सब क्वेसन चाहिँ अर्को क्वेसन रहेको छ, यदि पोको F2 launch हुन्छ भने कुन प्रोसेसर सहित आउँछ भन्नुहोस्। ओके, अब पोको F2 launch भयो भने I think यो 865 प्लसमा आउनुपर्ने हो है। सो र प्राइसिङ नेपालको 40,000सम्ममा चाहिँ आयो भने मात्र बेस्ट हो, नभए होइन है त। सो क्वेसन चाहिँ जाउँ, 40,000, यस 40-50,000 बिचमा आयो भने चाहिँ पोको भनेर भन्न सकिन्छ है त। सो क्वेसन चाहिँ क्वेसन रहेको छ, MIUI कहिले आउँछ भन्नु चाहिँ यो ग्लोबलमा लन्च भइसकेको छ। सो यो चाँडै नै आउँछ है त। सो फ्ल्यागसिप स्मार्टफोनमा चाहिँ कुन बेस्ट हो, स्यामसङ S10 series अथवा OnePlus 8 Pro भन्नु सक्नु। मेरो विचारमा OnePlus 8 Pro, Samsung S10 पनि राम्रो हो, तर मेरो विचारमा OnePlus 8 Pro। हजुरको विचारमा के हो है त। सो क्वेसन चाहिँ OnePlus 8 लाइटको स्टेटस के छ, कहिले लन्च हुन्छ, नो एनी इन्फर्मेसन आएको छ। इन्फर्मेसन आउने बित्तिकै हामी दिनेछौँ है त। रेडमी 9 कहिले आउँछ कि रेडमी 9 कहिले आउँछ के थाहा है, तर विभिन्न स्पेक्सहरू बाहिर आएका छन्। सो let's see चाँडै नै आउँछ है त। तर नोट 10 को इन्फर्मेसन आइसकेको छ पछि है। सो खै के हो है त। सो क्वेसन अर्को क्वेसन रहेको छ, What do you think Realme TV price? Okay, नेपालमा आउँदैन, नेपालमा आयो भने राम्रो प्राइसिङमा ल्याउनु अनि मात्र छ, नभए त्यो बढी प्राइसिङमा हामीलाई चाहिँदैन, ओभर प्राइस होइन। सो क्वेसन त टिकटक भर्सेस युट्युब हो कि यो केही छैन है। टिकटक भर्सेस युट्युब अब झगडा झगडा के देखेको होइन, भिडियो थिएँ त्यस्तै हो केही होइन।
हामीले आफ्नो काम गरौँ, उहाँहरूले आफ्नो काम गर्नुहोस्, त्यही हो होइन। सो योभन्दा बढी केही पनि भन्दिनँ म, झगडा गरेर केही पनि फाइदा छैन, लास्टमा मिल्नु नै छ है त। सो क्वेसन चाहिँ छ, Poco F2 Pro is remanded, is there any chance of another smartphone of Poco F2 only? थाहा छैन। F2 Pro Redmi K30 नै हुनुपर्छ है त, K30 Pro नै हुनुपर्छ, अरू कुरा केही पनि थाहा छैन मेरो विचारमा है त। What's your thought about Carriage video delete हो कि क्यारेज मिनाटी होइन भिडियो हेरेको छ। एउटा कुरा के छ भने उसले धेरै वर्षदेखि यो रोस्ट गरिरहेको छ होइन, ढिन्चाक पूजा पनि रोस्ट गरेको छ होइन, तर पनि अब डिलिट भएन। यो किन डिलिट भयो, के कुराहरू भयो? अब साइबर बुलिङ भन्ने आयो, तर यो अरूलाई चाहिँ किन साइबर बुलिङ होइन, यसलाई चाहिँ किन साइबर बुलिङ होइन, युट्युबले यो चाहिँ किन होइन? अब हेरौँ के हुन्छ, यो फर्काउनु पर्ने हो। सो अब केही पनि थाहा छैन है त, के भन्ने है त। सो युट्युब बिगिनरको लागि पिसीबाट एडिटिङ गर्दा हुन्छ राम्रो त मोबाइल। अब मेरो विचारमा बिगिनर्स हुनुहुन्छ भने मोबाइलबाटै गर्नुहोस् होइन, पिसी धेरै चाहिँदैन। अब पिसी भएर हजुरलाई चलाउनै आउँदैन भने के होइन, बरु मोबाइलबाटै सिक्नुहोस् होइन, सिक्नुहोस् होइन, बिगिनर गर्दै गर्नुहोस्। अब मन लागेको छ भने पिसीमा जानुहोस् होइन, तर मोबाइलमा पनि राम्रो राम्रो एडिटिङहरू मोबाइलबाटै गर्न सकिन्छ है त, त्यो गर्न जान्नु पऱ्यो है त। सो जानेन भने पिसी होस्, छेउ पिसी होस्, जे होस् होइन, म्याकै ल्याएर दिनुहोस्, सक्नुहुन्न है, एडिटिङ बारे जानकारी हुनु पऱ्यो है त। सो क्वेसन रहेको छ, रेडमी 10 Pro कहिले आउँछ? नो इन्फर्मेसन। 10को चाहिँ अलिअलि इन्फर्मेसनहरू आएका थिए, सो त्यही नै हो, अरू त्योभन्दा बढी पनि छैन है त। सो अर्को क्वेसन छ, क्वेसन रहेको छ, can we use Mi 10 in pool भनेको छ, कि पुलमा पानीमा भन्नुभएको है। अब यो आइपी सर्टिफिकेसन I think छैन यसमा, तर पनि फ्ल्यागसिप फोनहरू हजुरले पानीमा झारेर निकालिहाल्यो भने केही पनि हुँदैन, अब त्यो राखिरहनु भयो भने चाहिँ जान्छ है त। सो अर्को क्वेसन छ, अर्को क्वेसन रहेको छ, ए ओके, नयाँ मोबाइल लिनु छ होइन, 70 लिँदा राम्रो कि रोक्नु भन्नुभएको छ, रोक्नुहोस् होइन, OnePlus 8T I think आउँछ। सो त्यो हजुरले हेर्न सक्नुहुन्छ त, राम्रो स्पेक्ससहित आउँछ है त। So good for it. So thanks for watching Nepal Tubesमा आजको आएको छ भने धेरै क्वेसन सोध्नु भएको थियो, सम्पूर्णको उत्तर एकदमै अनेस्टली दिएको छु है। सो यति नै हो र भोलिको सटरडे स्पेसल एपिसोड हेर्नुहोस्, धेरै रमाइलो कुराहरू गरेका छौँ र 33 मिनट भिडियो होइन, 33 मिनटभन्दा बढीको भिडियो छ। सो यसमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउनेछौँ। Thanks for watching. Jay Nepal.